ओके, आजको भिडियोमा रहेर चाहिँ हामीलाई जुन यो नयाँ फर्म खुल्नेवाला छ, प्लस अब यो फर्म खुल्दाखेरि हामीलाई चाहिँ मेन कुरा हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, प्लस चाहिँ हामीले फर्म चाहिँ के कसरी भर्ने त नि त्यसको बारेमा चाहिँ हजुरलाई जानकारी दिन गइरहेको छु। सो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मेन कुरा रह्यो जुन चाहिँ हाम्रो यो 2025 को फर्म चाहिँ हामीले कसरी भर्ने त्यसको बारेमा चाहिँ हजुरलाई केही सजेसन दिनेछु। र धेरै जसो साथीहरूलाई चाहिँ यसको बारेमा थाहा नहुन सक्छ हैन, धेरैले बुझ्नुभएको पनि छैन। सो त्यो भएर चाहिँ हजुरले भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। सो मैले चाहिँ केही सजेसन चाहिँ हजुरलाई दिनेछु है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। मेनली हामीले बुझ्ने भनेको चाहिँ हामीले फर्म चाहिँ कसरी भर्न सकिन्छ। अब यसको दुईटा विकल्प छ। लाइक एउटा विकल्प भनेको चाहिँ हजुरले आफै भर्न सक्नुहुन्छ हैन, हजुरले आफ्नो तरिकाले आफैले भर्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन, तपाईँलाई चाहिँ एकदमै गाह्रो हुन्छ अथवा तपाईँलाई यो फिल्डमा चाहिँ केही पनि थाहा छैन भने हजुरले अर्को माध्यम भनेको चाहिँ साइबरबाट भर्न सक्नुहुन्छ। तर अब अहिलेको जुन बुझ्ने हो भने कि अहिलेको अवस्थामा बुझ्ने हो भने चाहिँ लाइक तपाईँले साइबर भन्दा पनि हजुरले आफै भर्न सक्नुभयो भने चाहिँ बरु बेस्ट हुन्छ, किनकि अहिले भनेको एकदम लिमिटेड कोटामा खुल्ने भनेर भनिएको छ। सो त्यो भयो भने चाहिँ फेरि हजुरलाई चाहिँ यदि हजुरले आफैले भर्नु भएन भने चाहिँ कोटा के हुन्छ, फुत्किन्छ हैन। सो अभियसली सो त्यो भएर चाहिँ हजुरले मेन भनेको अब तपाईँले आफै भर्न सक्ने कुरा भयो एउटा विकल्प चाहिँ हैन, तपाईँले आफै पनि भर्न सक्नुहुन्छ, यसमा अब खासै त्यस्तो गाह्रो छैन। यदि हजुरलाई यसको ट्युटोरियल चाहियो भने पक्कै पनि ल्याउनेछु। र तपाईँलाई फर्म भर्न गाह्रो भयो अथवा तपाईँले केही कुरा बुझ्नु भएन भने हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ मैले यसैको डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु, प्लस हजुरलाई यहीँ स्क्रिनमा पनि नम्बर देख्न सक्नुहुन्छ। अहिलेदेखि नै हजुरले सेभ गरेर राख्नु होला र तपाईँलाई फर्म खोल्ने बित्तिकै हजुरलाई फर्म भरिहाल्नु पर्यो भने चाहिँ डाइरेक्ट त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ओके, अब फर्स्ट अफ अल हजुरलाई चाहिँ मेन कुरा भनेको हामीले कसरी फर्म भर्न सकिन्छ भन्ने कुरा रह्यो। फर्स्ट अफ अल चाहिँ हजुरलाई थाहा नै छ, धेरैजना साथीहरूलाई थाहा छ। अब तपाईँले पहिला चाहिँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आइडी क्रिएट गर्न त नर्मल्ली हजुरले आफै पनि गर्न सक्नुहुन्छ। यदि त्यो पनि गर्न सक्नु भएन भने पनि हजुरले हामीलाई सबै कुरा जिम्मा दिन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले जब आइडी क्रिएट गर्नुहुन्छ, आइडी क्रिएट गरिसकेपछि फर्दर प्रोसेसिङ भनेको तपाईँले आफ्नो कुन क्षेत्रमा भर्ने हो त्यो क्षेत्र छान्ने हो, प्लस हजुरको अरू इन्फर्मेसनहरू दिएर अनि पेमेन्टको प्रोसेसहरू गर्ने हो हैन। सो अब त्यसमा खासै त्यस्तो गाह्रो केही छैन। तर मेनली अब हजुरलाई चाहिँ मेन मेन कुरा मैले त जस्ट यो प्रोसेस त भनिहालेँ हैन। अब हामीलाई चाहिँ के के कुराहरू चाहिँ आवश्यक पर्छ अथवा हामीलाई चाहिँ के के कुराहरू चाहिँ मोस्टली निडेड हुन्छ त त्यसको बारेमा पनि जानौँ है त। ओके, फर्स्ट अफ अल भनेको डकुमेन्टको बारेमा चाहिँ कुराकानी गर्न चाहेँ। जस्तै फर्स्टमा भनेको हजुरको पासपोर्ट चाहिन्छ। पासपोर्ट चाहिँ तपाईँसँग पासपोर्टै चाहिन्छ भन्ने पनि होइन, लाइक पासपोर्टको नम्बर चाहिँ हुनु पर्यो हैन। तपाईँसँग अहिले पासपोर्ट छैन तर तपाईँसँग पासपोर्ट नम्बर छ अथवा पासपोर्ट त्यही नै हो भने पनि हजुरसँग पासपोर्ट भर्खरै पासपोर्ट चाहिँ चाहिँदैन। त्यसको फोटोकपी र त्यसको अथवा त्यसको नम्बर, पासपोर्ट नम्बर भयो भने चाहिँ पुग्छ। अब first of all ID create गर्नुको लागि चाहिँ तपाईँलाई के चाहिन्छ भन्दा एउटा पासपोर्ट चाहिन्छ र पासपोर्टको नम्बर भइहाल्यो। अनि त्यसपछि हजुरको इङ्ग्लिस बर्थ डेट चाहिन्छ र त्यसपछि हजुरले चाहिँ अब आफूले पासपोर्ट के राख्ने हो त्यो चाहिँ हजुरले आइडी क्रिएट गर्दा राख्न मिल्यो। अनि अर्को कुरा चाहिँ तपाईँले फर्म भर्दाखेरि भनेको चाहिँ हजुरको आफ्नो फोटो चाहिन्छ, एमआरपी साइजको फोटो, पछाडि चाहिँ व्हाइट भएको तर कपडा चाहिँ व्हाइट नभएको। अनि अर्को चाहिँ हजुरको राहदानीको फोटो चाहिन्छ र प्लस अर्को भनेको चाहिँ हजुरको जुन मेन भनेको एकदमै इम्पोर्टेन्ट कन्ट्याक्ट नम्बर हैन, कन्ट्याक्ट नम्बर पछि भनेको हजुरको इमेल आइडी है त। अब सबै प्रोसेस तपाईँको के हुन्छ, कसरी हुन्छ, कसो हुन्छ, सबै कुराहरू आजकल मेलमा आउने गर्छ साथीहरू। सो त्यो भएर हजुरलाई मेल चाहिँ एकदमै निडेड हुन्छ। अब यो मेल आइडीमा चाहिँ धेरैजना अन्त अन्त भर्नुहुन्थ्यो, पहिला धेरैजनाले भर्नुहुन्छ। अब त्यो भरिसकेपछि अन्त अन्त अथवा साइबरमा जानुभयो भने पनि साइबरमा चाहिँ आफ्नै मेल हालिदिने गर्छ, किनकि उनीहरूलाई फटाफट भर्नुपर्ने हुन्छ हैन। हो त्यो भएर चाहिँ अब त्यस्तो चाहिँ गाह्रो हुन्छ। सो त्यो भएर हजुरले चाहिँ मेन कुरा आफ्नो जिमेल आइडी हजुरले अहिलेदेखि नै बनाएर राख्नु होला। आफ्नो जिमेल आइडी आफ्नो मोबाइलमा लगइन भएको हुनु पर्यो अनि मोबाइल नम्बर हजुरसँग हर हमेसा साथमै हुनु पर्यो। अनि त्यसपछि सेकेन्डरी नम्बर भनेको चाहिँ तपाईँको परिवारमध्ये अथवा कसैको चाहिँ एउटा नम्बर चाहिँ हजुरले दिन सकिन्छ यदि तपाईँले राख्न चाहनुभयो भने। इनकेस तपाईँको फोन नउठ्दा उता परिवारलाई हान्दा फोन उठ्यो भने पनि त भइहाल्यो नि हैन। सो त्यो कुरा रह्यो। मेनली भनेको हजुरले आइडी क्रिएट गर्नको लागि त्यस्तो खासै गाह्रो छैन। अब यसको बारेमा फर्म खुल्ने बित्तिकै ट्युटोरियल त मैले पक्कै पनि ल्याउने छु, तर हजुरलाई कुनै पनि असहज हुन्छ भने चाहिँ हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ।
सो डिस्क्रिप्सनमा चाहिँ नम्बर रहेको छ। अब मेन कुरा हजुरले अर्को कुरा चाहिँ तपाईसँग कुनै त्यस्तो कनेक्सनको साथी छ अथवा कुनै साइबरमा कनेक्टेड हुनुहुन्छ भने पनि हजुरले चाहिँ पहिले आफ्नो डकुमेन्टलाई चाहिँ रेडी पारेर अनि उसँग चाहिँ ल यसरी भरिदिनुपर्छ है भनेर एउटा कनेक्सन बिल्डअप पनि गर्न सक्नुहुन्छ हैन। यदि पहिलेदेखि छ त्यस्तो चिनेको जानेको बुझ्ने अलिकति विश्वासिलो छ भने चाहिँ, नत्र भने चाहिँ हजुरले हामीलाई दिन सक्नुहुन्छ त्यो काम। जसरी हामीलाई चाहिँ विश्वास गरेर दिनुहुन्छ हामीले नि त्यही विश्वासले नै हजुरलाई चाहिँ काम गरिदिनेछ। सो त्यो आशा हजुरमाझ मैले राख्न चाहेँ। र अर्को कुरा चाहिँ अब तपाईँले मेन कुरा त्यही नै हो, र अर्को कुरा तपाईँले मैले ट्युटोरियल ल्याइदिइसकेपछि सेल्फ पनि भर्न सक्नुहुन्छ। कथम कदापि हजुरलाई असहज भयो अप्ठ्यारो भयो भने चाहिँ सम्झिन सक्नुहुन्छ हैन। तर नर्मल्ली मैले ट्युटोरियल ल्याएँ भने चाहिँ हजुरले मजाले चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब धेरैजनालाई समस्या भनेको चाहिँ के हो भन्दा कतिपय साथीहरू गाउँतिरबाट हुनुहुन्छ, प्रायः सहरमा बस्ने हुनुहुन्न, किनकि पढ्ने साथीहरू हुनुहुन्छ अथवा त्यो बेला गाउँमा गएको मेसो पर्ला अथवा केही होला, गाउँमा त अब हरेक कुराहरू पोसिबिलिटी त हुँदैन हैन। अब त्यो बेला चाहिँ के गर्ने त? त्यो बेला चाहिँ हजुरले चिनेको अथवा कुनै मान्छे छ भने साइबरतिरको अथवा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुने भयो। तपाईँ गाउँ हुनुहुन्छ तर तपाईँको आफ्नो डकुमेन्ट हजुरले रेडी पार्नु भएको छ भने हामीलाई सिधै सम्झिनु भयो भने हामीले काम गरिदिनेछ। र प्लस तपाईँलाई कुनै पनि त्यस्तो अप्ठ्यारो भयो भने हामीले पनि सजेसन पनि दिनेछौँ है त। सो अब यो भिडियोमा रहेर चाहिँ मेन गरी हजुरलाई मैले सासानो कुराहरू चाहिँ अब इन्फर्मेसन लगभग दिएँ, किनकि यो कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ हैन। यो कुराहरू थाहा पाइसक्नु भयो भने चाहिँ हजुरले पक्कै पनि अब बुझिसक्नु भएको छ। र तपाईँलाई अझै केही कमी कमजोरी भएका कुराहरू पनि हुन सक्छन्, फेरि अर्को भिडियोमा त पक्कै पनि समेट्नेछु। त्यतिन्जेलको भनेको हजुरले चाहिँ हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। र हजुरलाई भिडियो हेल्पफुल लाग्छ, एकदमै इन्फर्मेटिभ लाग्छ भने चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहेँ। कुनै पनि त्यस्तो हजुरको मनमा क्वारी छ भने हजुरले चाहिँ सिधै कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र प्लस मसँग पर्सनली जोडिएर पनि कुराकानी गर्न सक्नुहुन्छ है त। मैले चाहिँ हजुरलाई डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छोडिदिएको छु, सिधै हजुरले त्यो नम्बरमा म्यासेज गर्नुभयो भने चाहिँ मसँग आउनेछ र मैले चाहिँ हजुरलाई रिप्लाई गर्नेछु। ओके, सो आजको भिडियोमा रहेर चाहिँ मेनली हामीले टपिक फर्म चाहिँ कसरी भर्न सकिन्थ्यो र अब हामीलाई यसको विकल्प के छ, प्लस हामीलाई डकुमेन्टहरू के के चाहिन्थ्यो त्यसको बारेमा चाहिँ सर्टली कुरा गरेँ हैन। अब त्यस्तो मजाले डिटेलली त म गएको छैन, जस बुझाउने कोसिस गरेँ त्यति नै हो। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ पक्कै पनि हजुरमा आज आउनेछु। त्यतिन्जेलको लागि हजुरले हाम्रो च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला। सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोला। र तपाईँलाई चाहिँ फर्दर टपिक कुन टपिकमा चाहिँ भिडियो ल्याइदिए जस्तो लाग्छ अथवा ल्याइदिए हुँदो जस्तो लाग्छ त्यसमा पनि हजुरले कमेन्टमा पनि भन्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ सबैजनालाई best of luck and bye bye.